अहिले चाहिँ हामी स्वयम्भूतिर जान लाग्छौँ यहाँदेखि। पुरै सल्लाहहरू रहेछ है यो रोडमा चाहिँ। झन्डै आधा घन्टा हिँडेपछि हामी यहाँ स्वयम्भूको बाटोमा आइसकेछौँ। अझै यहाँदेखि पनि अलिकति थोरै हिँड्नुपर्छ होला माथि।
के लाग्यो?
सिँढीले।
यसरी होला नि 22 तारिक दिलाउनेको।
यहाँ चाहिँ पुरै के गर्ने? फाइनल्ली हामी स्वयम्भूको टेम्पलमा आइपुगेका छौँ है। यो देख्न सक्नुहुन्छ स्वयम्भूको टेम्पल। थुप्रो मन्दिरहरू छ यहाँ। म चाहिँ यहाँ मन्दिर स्तूपा हो, यसको परिक्रमा गर्दैछु। यहाँ मङ्कीहरू पनि थुप्रो छ, पुरै लाइन छ है मङ्कीहरूको। यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ।
यता बुढो बाँदर देख्नु, बाँदर।
Different part of
ढुङ्गामा कुदिएको मूर्तिहरू रहेछ। पुरै शिलालेखमा लेखिएको पुरातात्विक वस्तुहरू छ।
भ्यू राम्रो छ। यता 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 यता।
फाइनल्ली यो चाहिँ स्तूपा टेम्पलको भ्यू चाहिँ यो चाहिँ मेरो शिरमाथि है। यो चाहिँ अहिले मन्दिर परिक्रमा, मन्दिर स्तूपा परिक्रमा गर्दैछ। पहिलोचोटि आएको थिएँ, उस टाइममा यसरी भिडियो बनाउन पाएको थिएन। अहिले चाहिँ म पुरै स्तूपाको वरिपरि घुमेर भिडियो बनाइरहेको छु है। कस्तो लाग्छ भिडियो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला।
आउने त।
यो काठमाडौँ। फोटो खिच्न।
फाइनल्ली यो चाहिँ काठमाडौँको सहर है साथीहरू। हान्लासै मलाई।
Nonnen haben auch alles.
मन्दिरबाट तल गएर हामी चाहिँ भ्यू पोइन्टमा आएका छौँ। त्यो चाहिँ हाम्रो बुवा मम्मीहरू हुनुहुन्छ। यो चाहिँ काठमाडौँ सहर। अब भने हामी स्वयम्भू स्तूप घुमेर रुमतिर फर्किँदैछौँ। यहाँबाट सिधा उहाँ तल झर्नुपर्ने हुन्छ। तल झरिसके पछाडि रुम गइन्छ। एकदमै बाँदरहरूको भिड, सुन्दर ठाउँ।
अनुरोध गर्दछौँ। सेवा नै धर्म हो। आदरणीय आमा बुवा, दाजुभाइ तथा
यहाँ चाहिँ बाटो बाटो यस्तो मङ्कीहरू थुप्रो छ है। यो त पानी पो लग्यो त, बाँदरले पानी लग्यो है। यहाँ चाहिँ कस्तो दामी राखिएको रहेछ है। बाटोहरूमा राखिएका पसलहरू आयो। यहाँ एउटा सुन्दर झरना पनि बनाइएको रहेछ है। माथि चाहिँ मूर्ति छ, यहाँ सुन्दर झरना यहाँ चाहिँ तपाईँले देखाउँछु है। यहाँ चाहिँ झर्ने बाटोमा बस बिहान आइसहरू पार्किङ गरिराखेको रहेछ है।